नमस्कार, म हुँ ताराप्रसाद सापकोटा। सदाको जस्तै आज पनि एक प्रेरणादायी सन्देश लिएर उपस्थित भइसकेको छु। मलाई आशा अनि विश्वास छ यो सामग्रीबाट यहाँहरूको जीवनमा पनि सकारात्मक ऊर्जा प्राप्त हुनेछ। आदरणीय साथीहरू, हाम्रो जीवन एक तरिकाले चलिरहेको हुन्छ। के हामी पूर्ण रूपमा हाम्रो जीवनप्रति सन्तुष्ट छौँ त? के हामीलाई अहिले चलिरहेको जीवन पद्धतिभन्दा केही माथि उठेर जीवन जिउने अभ्यास सिक्न मन छ या जीवनलाई सही ढङ्गले सकारात्मक रूपमा परिवर्तन गर्न चाहना छ? यदि साँच्चै हो भने यो भिडियो सामग्रीले त मलाई लाग्छ तपाईलाई कुनै न कुनै रूपमा सहयोग गर्नेछ। आदरणीय साथीहरू, मेरा यी र यस्तै खालका भिडियो सामग्रीहरू तपाईलाई कस्तो लाग्दैछ? यदि मन परेको छ भने लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र यी र यस्तै खालका प्रेरणादायी सन्देशहरू आफूसँग मात्र होइन अन्य साथीभाइ इष्टमित्रसँग पनि पुर्याउन चाहनुहुन्छ भने सेयर गर्न पनि नबिर्सनुहोला। यो अनुरोधका साथ आजको विषयवस्तुतर्फ अगाडि बढौँ। वास्तवमा जीवनलाई परिवर्तन गर्ने कसरी त? पहिलो कुरो त सकारात्मक सोचको विकास गर्नुहोस्। हामीमा जुनसुकै विषयवस्तुलाई, जुनसुकै वस्तुलाई पनि हेर्ने दृष्टिकोणमा हामीले सकारात्मक सोच राख्न जरुरी छ। यो मनोवैज्ञानिक ढङ्गले हामीले सकारात्मक सोच राख्यौँ भने मात्रै हामी सफल हुन सक्छौँ र हाम्रो व्यतीत जीवनलाई अगाडि बढाउन सक्छौँ। हामीले कुनै पनि काम गर्नको लागि समय तालिका अनुसार हामी काम गर्नुपर्ने हुन्छ। यो दीर्घकालीन वा अल्पकालीन पनि हुन सक्छ। दीर्घकालीन रूपमा त हामी एउटा व्यवसायी हिसाबले अगाडि बढ्न सक्छौँ र सामान्य अन्य पेसा व्यवसाय अपनाएका मानिसहरूमा पनि दैनिकी जीवनमा पनि हामीले छोटो छोटो भए पनि समय तालिका अनुसार हामी काम गर्न सुरु गऱ्यौँ भने हामीलाई काम गर्न सजिलो पनि हुन्छ, काममा बाधा अडचन पनि प्राय आउँदैन र हामी सजिलै अगाडि बढ्न सक्छौँ। दैनिक लक्ष्य निर्धारण गर्नुहोस्। समय तालिका सँगसँगै हामीले आफ्नो लक्ष्य अनुसारको समय तालिका निर्धारण गर्नुपर्ने हुन्छ। दैनिक लक्ष्य निर्धारण गऱ्यौँ भने आजको दिनमा मैले कुन कुन काम गर्ने त, बिहान उठेदेखिबाट राति सुत्ने बेलासम्म हाम्रो दैनिक जीवन चाहिँ कसरी चलाउने त, त्यो टाइम टेबल अनुसार नै हामी अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो जीवनमा परिवर्तन आएको महसुस गर्नेछौँ। स्वास्थ्यमा ध्यान दिनुहोस्। स्वास्थ्य नै धन हो आदरणीय साथीहरू। त्यस कारणले गर्दा हामी जुनसुकै पेसा व्यवसाय अपनाएको भए तापनि हामीले स्वास्थ्यमा ध्यान दिनुपर्ने हुन्छ। हामी स्वस्थ भयो भने हाम्रो सोचाइ, मन, विचार, मनन, भावना नै स्वस्थ हुन्छ। हामीले सकारात्मक रूपमा कुनै कुरालाई सोच्ने गर्छौँ र हामी निरन्तर अगाडि बढ्न सक्छौँ। नियमित व्यायाम र योग गर्नुहोस्। हामी अत्यन्तै छोटो समयमा धेरै काम गर्नुपर्ने अवस्था हुन सक्छ। हामी अत्यन्तै व्यस्त हुन सक्छौँ। यद्यपि हाम्रो स्वास्थ्यको लागि, हाम्रो जीवनको लागि हामीले समयमा बिहान हामीले सामान्य शारीरिक व्यायाम, योग गर्न सक्यौँ भने हाम्रो शरीरमा एक किसिमको फुर्तिलो बनाउने गर्छ। हामी आफ्नो काममा निरन्तर लागिरहन सक्ने अवस्था हुन्छ। त्यस कारणले गर्दा पछिल्लो समयमा हामीले खाने खानेकुराहरूमा समस्याहरू हुने गर्छन्। हामी अत्यन्तै तनावको रूपमा चाहिँ, तनावको अवस्थामा चाहिँ हामीले काम गरिरहेको अवस्था हुन्छौँ। त्यस कारणले गर्दा पछिल्लो समयमा भनिन्छ नि, मेडिसनलाई बाहिर राखौँ, मेडिटेसन गरौँ भन्ने हो, पक्कै पनि हो साथीहरू। त्यस कारणले गर्दा व्यायाम र योगलाई पनि ध्यान दिन आवश्यक छ। पढ्ने बानीको विकास गरौँ। प्राय मानिसको पढ्ने बानी अत्यन्तै कम हुने गर्छ। त्यस कारणले गर्दा आफूलाई मन परेका किताबहरू, साहित्यका किताबहरू हुन सक्छन्, जीवन र दर्शनका किताबहरू हुन सक्छन्, यस्ता मोटिभेसनल टिप्सका किताबहरू हुन सक्छन्। यस्ता किताबहरू पढ्यौँ भने पनि हाम्रो जीवनलाई हामीले सही ढङ्गले अगाडि बढाउन सजिलो हुन्छ। आत्मअनुशासनको पालना गरौँ। अनुशासन, आफूले आफैले शासन गर्ने पद्धतिलाई हामी आत्मअनुशासन भन्ने गर्छौँ।
यो आजको समयमा अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु पनि भएर आएको छ। मानिसहरूमा अनुशासन प्राय रहँदैन। त्यस कारणले गर्दा आत्म अनुशासन भएर आफ्नो दैनिकी जीवनलाई चाहिँ सही ढङ्गले एउटा व्यवस्थितसँग सञ्चालन गर्न सक्यो भने मात्रै हाम्रो जीवनमा परिवर्तनका रेखाहरू कोरिन सक्छन्। आफ्ना कमजोरीहरू चिन्नुहोस् र सुधार गर्नुहोस्। सबैभन्दा मुख्य कुरा हामीले सुधार गर्नुपर्ने भनेको आफ्नो कमजोरीलाई चिन्ने। मेरो कमजोरी कहाँ कहाँ छ, के केमा चाहिँ मेरो कमजोरी छ र त्यसलाई चाहिँ कसरी हटाउन सकिन्छ, त्यो काममा चाहिँ हामी लागिहाल्नुपर्छ। हरेक मान्छेका कमी कमजोरीहरू हुने गर्छन्। ती कमी कमजोरीहरूलाई बिस्तारै हटाउँदै जाने हो भने हामी सफल हुन सक्छौँ। अल्छीपन हटाउनुहोस्। आफ्नो काममा, आफ्नो पेसा तथा व्यवसायमा, आफूले गर्नुपर्ने आफ्नो पुर्याउनु पर्ने जिम्मेवारीमा अल्छीपनलाई हटाउनुपर्छ। अल्छीले मान्छेलाई कहिले पनि सफलतातर्फ अगाडि बढाउँदैन। आफ्नो लक्ष्य स्पष्ट गर्नुहोस्। मैले अघि पनि भने, आफ्नो लक्ष्य स्पष्ट गरिसकेपछि त्यो लक्ष्य प्राप्तिको लागि हामी निरन्तर अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो जीवनमा परिवर्तन आउँछ। इमान्दार र जिम्मेवार हुनुहोस्। आफ्नो कामप्रति इमान्दार हुनुहोस्। आफूले गर्नुपर्ने काम के हो, आफ्नो लक्ष्य के छ, कुन मार्गबाट, कुन बाटोबाट, कुन तरिकाले हामीले काम अगाडि बढाउने हो भने मात्रै हामी सफल हुन सक्छौँ। हो, त्यसमा हामी इमान्दार पनि हुनुपर्छ र जिम्मेवारीका साथ, कर्तव्यबोध र कर्तव्यनिष्ठताका साथ हामी अगाडि बढ्न सक्यौँ भने मात्रै हामी हाम्रो जीवनलाई परिवर्तन गर्न सक्छौँ। असल मान्छेको सङ्गत गर्नुहोस्। सङ्गत बिनाको फल भन्छन् नि। हो, तपाईँले जुन किसिमका, जुन प्रकृतिका साथीहरूकोसँग तपाईँको सङ्गत छ, तपाईँको स्वभाव र तपाईँको व्यवहार, तपाईँको बोली त्यही किसिमको हुने गर्छ। त्यस कारणले गर्दा असल साथीहरूको मात्रै सङ्गत गर्ने गर्नुहोस्। समयमा निर्णय लिनुहोस्। कुनै पनि काम गर्नको लागि तपाईँले समयमै निर्णय लिनुपर्ने हुन्छ। होइन भने तपाईँले समय घर्किसकेपछि गरेको निर्णयले तपाईँलाई कहिले सफलता दिँदैन। त्यस कारणले गर्दा जुन किसिमको निर्णय लिनुहुन्छ, जुन किसिमको काममा तपाईँ दृढताका साथ अगाडि बढ्दै हुनुहुन्छ, त्यसको लागि तपाईँले समयमै आफ्नो निर्णय लिइहाल्नुपर्छ। आफ्ना गल्तीबाट सिक्नुहोस्। आफ्नो कमजोरी स्वीकार्नु, आफ्नो गल्तीबाट सिक्नु नै महान मान्छेको बानी हो। गल्ती हुन सक्छ, हामीबाट केही कमी कमजोरी हुन सक्छन्, त्यसबाट पाठ सिक्दै त्यो कमी कमजोरीलाई हटाउँदै हामी अगाडि बढ्न सक्यौँ भने मात्र हाम्रो जीवन परिवर्तित हुनेछ। अन्तिममा रहेको छ, धैर्य र मेहनतलाई कहिल्यै नत्याग्नुहोस्। धैर्यता पनि मानिसको एउटा महत्त्वपूर्ण गुण हो। हामी कहिलेकाहीँ लक्ष्य प्राप्तिको लागि कहिलेकाहीँ सफलता प्राप्त गर्न नसक्दा निराशा हुन्छौँ, आत्तिन्छौँ, धैर्यता टुट्न सक्छ। तर हामी संयमित हुन जरुरी छ। हामी असफलताबाट नै सफलताको बाटोतर्फ उन्मुख हुन हामी सक्छौँ। त्यस कारणले गर्दा धैर्यता नै महत्त्वपूर्ण कुरा हो र आफ्नो लक्ष्यप्रति, आफ्नो परिवर्तित समय र जीवनप्रति समर्पित भएर मेहनत गर्न सक्यौँ भने मात्रै हामी सफल हुन सक्छौँ। हवस् त आदरणीय साथीहरू, यो सामग्री तपाईँलाई कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक र मेरो युट्युब च्यानल ताराप्रसाद सापकोटालाई सब्सक्राइब गर्न नबिर्सनुहोला। मैले फेरि पनि अनुरोध गर्छु, यी र यस्तै खालका प्रेरणादायी सन्देश आफूसँग र आफ्ना साथीभाइ इष्टमित्रहरूसँग पुर्याउन चाहनुहुन्छ भने कृपया सेयर गर्न भने नबिर्सनुहोला। यो अनुरोधको साथ आजको यो बसाइबाट पनि बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, शुभ दिन।